आदरणीय दर्शक श्रोताहरू, हामी यो जङ्गलमा च्याउको खोजीमा छौँ। यो 2 दिनदेखि यो जङ्गलमा पानी नपरेको कारण, वर्षा नभएको कारण च्याउहरू सुकेर चक्रक्कै परेका रहेछन्। यसो खोज्दै आएको च्याउ त भेटियो हजुर, तर च्याउहरूलाई पानी चाहिएको छ। आकाशमा अलिअलि बादल पनि देखिराखेको छ, सायद पानी पर्छ होला। त्यसैले यो घोप्पाङको सामुन्ने म उपस्थित भएको छु। यो ठुलो खालको घोप्पाङ भेटिएको कारणले यसलाई हामीले माइक्रोफोन बनाउन सक्छौँ। यसबाट हामी धेरै कुराहरू बोल्न सक्छौँ, धेरै कुराहरू सोच्न सक्छौँ, च्याउको विषयमा धेरै तर्कनाहरू गर्न सक्छौँ, विषालु च्याउको बारेमा पेजका पेज हामी लेख्न सक्छौँ, घन्टौँसँग बहस गर्न सक्छौँ। तर खाने च्याउ प्राप्त गर्नको लागि फेरि जङ्गलै आउनुपर्छ नि हजुर। त्यसैले आज पनि हामी यस जङ्गलमा आइपुगेका छौँ। हामी यसरी च्याउलाई बोकिरहेका छौँ, हामी यसरी हिँडिरहेका छौँ। एउटा घोप्पाङ भेटिएको छ यो जङ्गलमा। केही च्याउहरू हामीसँग पनि छन्। त्यसैले यो च्याउ च्याउ नै हो। यो घोप्पाङलाई पनि खान मिल्छ। घोप्पाङलाई हेला गर्नु हुँदैन। घोप्पाङ पनि उसको च्याउको एउटा प्रजाति हो। यसले धेरैजनाको मान्छेको भोक, तिर्खा, प्यास मेटाएको छ। त्यसैले कुरा के हो भने घोप्पाङ भन्नेमा हेला गर्नु हुँदैन, घोप्पाङ भन्नेमा फुटबल खेल्नु हुँदैन भन्ने मेरो एउटा राय छ। त्यसैले म यो जङ्गलमा आएको छु र यो घोप्पाङ मैले भेटाइसकेपछि म अत्यन्तै हर्षित छु हजुर। हेर्नुहोस् न हजुर, यति ठुलो घोप्पाङ तपाईँको गाउँठाउँमा छ कि छैन? यो घोप्पाङ च्यालेन्ज भन्न पनि मिल्छ। यति ठुलो घोप्पाङ यसरी हेर्नुहोस् त हजुर, कति फ्रेस छ यो च्याउ। घरमा लगेर बनायो भने यो पनि तरकारी बन्छ। त्यसैले घोप्पाङ भन्दैमा धेरै यसलाई अवहेलना गर्नु हुँदैन। टाउकोमा राख्यो भने सिरपेच बन्न सक्छ, छाता बन्न सक्छ, अथवा तपाईँले नाकमा यसरी लगाउन त यो मिल्दैन होला, तर पनि कति मान्छेहरूले त्यो लगाउन सक्नुहुन्छ। त्यसैले यो मालवारी भन्छ नि हजुर, ढुङ्ग्री भन्छ नि हजुर, यसो ढुङ्ग्री पनि बन्न सक्छ। यसरी हिँड्यो भने मान्छेहरूको नजर त्यही व्यक्तिसँग पर्न सक्छ जसले यो घोप्पाङलाई मालवारी बनाएर लगाउँछ। अथवा कानमा यसरी सिउरिन सकिन्छ। यसरी सिउर्यो भने पनि मान्छेको ध्यान तपाईँ कहाँ तानिन सक्छ। किन? एक्स्ट्रा अर्डिनरी, एक्स्ट्रा च्याउको पनि कानमा फुल लगाउने यो कस्तो खालको मान्छे हो, अचम्मको कुरा हुनसक्छ। त्यसैले तपाईँले फरक फरक तरिकाले गरेर मान्छेको ध्यान तान्न सक्नुहुन्छ, तर त्यसो किन गर्ने? हामी च्याउ खोज्न आएका हौ, घोप्पाङ भेटायौँ, मैले लिएर गएँ। यसको टेस्ट म आज लिन्छु र तपाईँहरूलाई भन्नेछु, घोप्पाङ खानुहुन्छ या खानु हुँदैन, अथवा यो टेस्ट कस्तो हुन्छ, त्यसको स्वाद। म आज घोप्पाङ लिएर जाँदैछु हजुर। अन्य च्याउ पनि मसँग छ, तर यो ठुलो घोप्पाङ, यो हाइब्रिड घोप्पाङ मैले भेटाएको छु हजुर, यो जङ्गलमा हजुर।